स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, काठमाडौँदेखि पूर्वी क्षेत्रको मौसम धुम्म भएको केही दिन भइसकेको छ, तर अझै खुल्न केही दिन लाग्ने मौसमविदहरूले बताएका छन्। चैतको मध्य भइसक्दा पनि जाडो गएर गर्मीको सुरुवात भइसकेको छैन भने आकाश कालो भएर धुम्मिरहेको छ। पटक पटक वर्षात हुँदा सर्वसाधारणको दैनिकी प्रभावित हुन थालेको छ। आखिर चैतको मध्यसम्ममा पनि किन मौसममा तीव्र गतिले फेरबदल भइरहेको छ अनि कहिले खुल्छ देशको मौसम? पछिल्लो पटक केही वैज्ञानिक हुँदै गएको मौसमको भविष्यवाणीले के भन्छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
चैत महिनाको मध्य भइसक्यो, तर अझै सर्वसाधारणहरू जाडो महिनाकै जस्तो महसुस गरिरहेका छन्। शुक्रबार असिनासहितको हावाहुरी आए पनि ह्वात्तै गर्मी भने बढ्न सकेको छैन। आकाश कालो भएर घुम्म भइरहेको छ भने मौसम राम्रोसँग खुल्न सकिरहेको छैन। आखिर किन यस्तो भइरहेको छ भन्ने हरेक नागरिकको मनमा प्रश्न उब्जिएको छ। मौसमको कारण मानिसको दैनिक जीवन प्रभावित भइरहेको छ र सर्वसाधारण भन्छन् चैतको आधा भइसक्दा पनि चैतको जस्तो मौसम छैन।
यो मेन त हाम्रो क्लाइमेट चेन्जको जुन कुरा उठिरहेछ त्यसले गर्दा पनि होला। पछिल्लो समय यो काठमाडौँको चाहिँ यो मेलम्चीले गर्दा सब यो बाटोहरू खनेर यहीँको त्यो धुलोहरू हाम्रो यहाँ लोकल एटमोस्फियरमा गएर बसेको हुँदाखेरि हाम्रो त्यो एटमोस्फियरलाई पनि असर गरेको हो कि जस्तो पनि लाग्छ। अब त्यसमा पनि अब मेलम्चीले आफूले त्यो खनेर पूर्ण पनि ब्ल्याकटप गर्नलाई जुन एउटा प्रपोजल पाएको थियो त्यो खनेर त्यत्तिकै छोडिरहेको छ। त्यो पनि अलिकति उसले राम्रोसँग गरिदियो भने वातावरणमा अलिकति सहज तरिकाले पुरानै अवस्थामा आउँछ जस्तो लाग्छ। अब त्यो मात्रै पनि होइन, अब क्लाइमेट चेन्जले गर्दाखेरि अहिले त विश्वव्यापी रूपमै चेन्ज भइरहेछ, त्यसको असर नेपालमा पनि परेको छ।
अहिले यो वातावरण चेन्ज भइराखेको छ नि, जस्तै हिउँ पनि पहिलाको भन्दा अहिले कम परिराखेको छ, हो कि होइन? माथि सगरमाथाहरूमा पनि हिउँ पनि कम भएको छ। यसलाई त्यो वातावरणको इन्फेक्सन भन्नु पऱ्यो। अहिले यो बदलिँदो वातावरणले गर्दाखेरि यो इन्फेक्सन भयो होला। अरू अब यो काठमाडौँलाई विशेष त लिँदाखेरि त काठमाडौँमा धुलो र धुवाको हिसाबले बढी देखिएको कुरो छ होइन, त्यसैलाई नै मान्नुपर्ने।
ग्लोबल वार्मिङ भन्छ नि, त्यो पनि हो, प्रकृतिहरूको विनाश हुनु होइन, यो कारणहरू नै छ। जस्तो चाहिँ अब सबै कन्क्रिट जङ्गल भन्छ नि, अहिले बिल्डिङै बिल्डिङहरू बन्नु होइन, एउटा पर्यावरण नष्ट हुनु हो।
यो मौसम चाहिँ बिस्तारै 2-4 वर्ष यता चाहिँ चेन्ज भइरहेछ। अब यो क्लाइमेट अब विभिन्न प्रदूषण अनि चाहिँ वन जङ्गल फडानी, अब यो घना बस्ती, अरू वातावरणले यस्तो चाहिँ होला जस्तो लाग्छ मलाई।
हजुर, यो खास चाहिँ यो काठमाडौँको यो जुन वातावरण अहिले देखिरहेको छ, हाम्रो भिजिबिलिटी त्यति छैन। खासमा चाहिँ यो वायु प्रदूषणकै कारणले यति धेरै यो सवारी साधन, अब त्यसपछि अहिले यो खानेपानीको जुन मेलम्चीको खानेपानी भनेको छ, यसकै धुलोले गर्दाखेरि यो अहिले तपाईँले देखिरहनु भएको छ, यसको यो त्यति राम्रो यो वातावरण घुम्म भइरहेछ र धुलो धुवा नै त्यति बढी नै छ।
यस्तो हुँदाखेरि अब असर त अभियसली गर्छ नै होइन। अब अलिकति अब यति बेला त गर्मी हुनुपर्ने हो होइन, जाडो फिल भइराखेको छ, अब धुलो छ काठमाडौँमा, यस्तै असर त अभियसली हुन्छ, रुगाखोकी लाग्छ।
अघिल्ला वर्षहरूमा यति बेला गर्मी भइसकेको हुन्थ्यो, अहिले पनि सामान्य गर्मीको महसुस मात्रै हुन थालेको छ। सर्वसाधारणहरू अहिले पनि बाक्लो लुगा लगाएर हिँडिरहेको दृश्य देख्न सकिन्छ। आकाशमा कालो बादल लाग्नु, बेला बेलामा पानी पर्ने प्रक्रिया चलिरहेको छ भने सर्वसाधारण अझै जाडोको महसुस समेत गरिरहेका छन्। अहिले भइरहेको मौसमको फेरबदलबारे उनीहरूको भनाइ यस्तो छ।
सायद यो ग्लोबल वार्मिङ जुन भनिरहेछ नि, सायद त्यो नै कारण हुनुपर्छ जस्तो लाग्छ। वनको विनाश, जमिन होइन, जल, जङ्गल, यी चिजहरूमा जब ह्रास आउँछ प्रकृतिले आफ्नो स्वरूप फेर्नै पर्ने हुन्छ होला जस्तो लाग्छ मेरो विचारमा। त्यसलाई हामीले ब्यालेन्समा राख्न सकेन भने यी खालका प्रकृति विनाशहरू, अब यस्ता बेमौसमका चिजहरू, अनटाइमली हुने चिजहरू चाहिँ देखा पर्छ होला जस्तो लाग्छ। त्यही नै हुनुपर्छ।
वातावरण कस्तो छ भनेदेखि अब म माथिकोलाई पनि त्यसै, मान्छेलाई पनि त्यति अलिकति अनुकूल के कस्ता पनि तलमाथि पनि नहुने काम पनि गर्यो, हुने काम पनि गर्यो, गर्नुपर्ने काम गर्दैन, नहुने काम गर्यो। भगवान्लाई पनि यस्तै छ कि अब के भगवान्लाई पनि मान्छेले जति गरे पनि यो भगवान्लाई पनि सहनै नसक्ने काम भएर पनि यस्तो बादल चाहिँ यसो भने अब कहिले पानी यो बेलामा पानी पर्ने ठाउँ होइन, बेलै होइन।
यो चाहिँ अब म अहिलेसम्म काठमाडौँ बसेको 15 वर्ष जति भयो होइन। अहिलेसम्म मैले चाहिँ यो चैतमा यस्तो मौसम चाहिँ अहिलेसम्म देखेको थिइनँ। यो सब चाहिँ कारण ग्लोबल वार्मिङको हो। अहिलेको अब यहाँको वातावरण चाहिँ तपाईँको देखिहाल्नुपर्छ, काठमाडौँको धुलो धुवाँ दुनियाँहरू छ, यसका धेरै फ्याक्टरहरू छन् है।
यो पल्युसनकै कारण जस्तो लाग्छ। एक त फर्स्ट अफ अल चाहिँ अब कस्तो हुन्छ भने अब यो धुवाँ धुलो यस्तो अब एकदमै उ छ नि त हाम्रो यहाँ। यो अब यो कहिले अब मेलम्चीको पानी भनेको छ, के के भनेको छ, यो हरेक पल्युसनको कारणले यस्तो हो जस्तो लाग्छ मलाई चाहिँ।
मेरो विचारमा चाहिँ अब यो के छ भन्दाखेरि अब यो भनौँ न यो ग्रिन हाउस ग्यासेसहरूले गर्दाखेरि यो ग्लोबल वार्मिङ भन्ने छ नि, संसारमै अब अहिले व्याप्त छ क्या यो। जस्तो चाहिँ तपाईँको चाहिँ गर्मीमा चाहिँ एक्सट्रिम गर्मी हुने, जाडोमा चाहिँ तपाईँको जाडो हुने, त्यो त छँदैछ। सँगसँगै चाहिँ अहिले के भन्दाखेरि यो ग्यासहरूले गर्दाखेरि चाहिँ गर्मी महिनामा पनि तपाईँको छिटो गर्मी नआउने, जाडो महिनामा छिटो जाडो नआउने हुने त्यो हुनसक्छ।
तपाईँको के लाग्छ भन्नुहुन्छ भने यो ग्लोबल वार्मिङले गर्दा हो कि जस्तो लाग्छ, अथवा यो पोल्युसन छ नि, पोल्युसनले पनि हो जस्तो लाग्छ।
तपाईँको पानी पर्ला, चिसोले गर्दा पनि हुनसक्छ, पानी पर्छ जस्तो कि।
सामान्यतया फागुन र चैत महिनामा मेघ गर्जनसहित वर्षात हुने मौसम हो, तर अघिल्ला वर्षहरूको तुलनामा यो वर्ष बढी नै वर्षात हुनुका साथै लामो समयसम्म बदली गराउने प्रणालीको विकास समेत गराएको छ। महिनाको उत्तरार्धमा साताभन्दा बढी समयदेखि नेपालको मौसम बदलीसँगै वर्षात पनि भएको छ, तर यसको प्रभाव पश्चिमी भेगमा भने त्यति देखिएको छैन। खास गरी देशका पूर्वी र मध्य भेगमा बढी असर परेको देखिन्छ। मौसमविदको भाषामा यसलाई फरक किसिमको तुलना भने गरिएको छ। काठमाडौँमा मार्च महिनामा मात्रै 5 पटक पानी परिसकेको छ भने मार्च 11मा एकै दिन 16 मिलिलिटरसम्म वर्षात भएको देखिएको छ। मार्च महिना बढी पानी पर्ने समय भने हो, तर यस किसिमको निरन्तर प्रभाव अघिल्ला वर्षमा देखिएको थिएन। काठमाडौँ उपत्यकाको अहिलेको अवस्था हेर्ने हो भने झन्डै दोब्बर अर्थात् 200% बढी वर्षात भएको छ। सामान्यतया मार्चमा उपत्यकामा 35% वर्षात हुने गर्दछ। अहिले 65 मिलिलिटर वर्षात भइसकेको छ भने यो अझै केही दिन लम्बिने समेत देखिन्छ। पश्चिमी वायुको प्रभावसँगै स्थानीय वायुको सम्मिश्रणका कारण मौसम बदलेसँगै वर्षात भएको मौसमविदहरू बताउँछन्।
जस्तो हामी चाहिँ अहिले अब गर्मी महिना मार्च अप्रिल मे चाहिँ गर्मी महिना भयो। मार्चको आज हामी 28 तारिकमा छौँ भन्दाखेरि प्रि मनसुन एक्टिभिटिज पनि बढ्दै गएको छ र साथसाथै अहिले चाहिँ जुन हिजोबाट देखेको सिस्टम चाहिँ अलिकति यो बङ्गालको खाडी भन्छ, यहाँबाट पनि जलवाष्पहरू चाहिँ पूर्वतिर चाहिँ यसरी चाहिँ हाम्रो देश रिजनतिर चाहिँ छिरेको हुनाले मध्य र पूर्वी क्षेत्रमा पनि अलिकति यसको असर चाहिँ अलिक बढी देखिएको छ। विशेष गरेर पूर्व र मध्यका सबै क्षेत्रमा चाहिँ अहिले बदली भएको अवस्था छ र केही स्थानमा चाहिँ हल्का पानी पनि परेको छ। त्यसो भएको हुनाले अब यहाँ चाहिँ यो बादल यो जुन हावा चाहिँ यसरी सर्नुको कारण चाहिँ हाम्रो यो मध्य र पूर्वी क्षेत्रमा चाहिँ अलिकति ट्रफ भन्छौँ हामी, न्यून चापीय क्षेत्रको विकास भएको छ चाहिँ भनौँ न यो जमिनको सतहमा अथवा यो त्योभन्दा अलिकति माथि 850 लेभलसम्ममा चाहिँ त्यो ट्रफ भएको हुनाले अलिकति यो विन्डको प्याटर्न चाहिँ यसरी गएको हुनाले यहाँबाट चाहिँ मोइस्चरहरू पनि थपिएको छ र साथै लोकल हाम्रो जुन कन्भेक्सनबाट बन्ने जुन बादल छ त्यसको पनि प्लस भयो र यो मोइस्चर पनि थपिएको कारणले गर्दाखेरि मध्य र पूर्वको अधिकांश भूभागहरूमा अहिले बदली भएको अवस्था छ र साँझसम्ममा चाहिँ केही स्थानमा पनि पानी पर्ने देखिन्छ। त्यसो भएको हुनाले यो क्रम चाहिँ अब आज भोलि एक दुई दिनको लागि चाहिँ डिस्टर्ब नै मानिन्छ पूर्व र मध्यका क्षेत्रमा र साथसाथै पश्चिमका पहाडी भूभागहरूमा पनि एक दुई स्थानमा चाहिँ हल्का पानी पर्ने चाहिँ देखिन्छ।
पश्चिम बङ्गाल र बङ्गलादेशमा न्यून चापीय क्षेत्र रहिरहेका कारण त्यसको असर नेपालमा देखिएको हो। उक्त प्रणालीका कारण मेघगर्जनसहितको वर्षात र असिना वर्षाएको छ। अर्कोतर्फ जमिनको तल्लो सतहमा बङ्गालको खाडीबाट सामान्य खालको हल्का जलबाष्पयुक्त हावाको प्रवेशका कारण पनि मौसममा गडबडी आएको छ। जलबाष्पयुक्त हावा वायुमण्डलमा माथिसम्म जान नसकेका कारण दिन नै धुम्म हुने र राम्रोसँग वर्षात गराउन नसकेको मौसमविदहरूको तर्क छ। पश्चिमी वायुका साथै पूर्व र मध्य भेगको जमिनको तल्लो सतहमा बङ्गालको खाडीबाट आएको जलबाष्पयुक्त हावाको प्रवेशले असर देखिएको छ, तर यसको वायुमण्डलमा माथिसम्म प्रभाव भने परेको छैन, जसका कारण पानी पनि पर्न सकिरहेको छैन।
प्रि मनसुन एक्टिभिटिज यो सुरुवाती अवस्थामै मार्चको सुरुवातीमै चाहिँ अलिकति धेरै पानी पर्न गयो। त्यसपछि चाहिँ जसले गर्दाखेरि अलिकति सुरुवाती दिनमा बदली हुने पानी परेको कारणले गर्दाखेरि हामीलाई चाहिँ जाडो जस्तो चाहिँ महसुस भइरहेको। यद्यपि चाहिँ तापक्रमहरू बढ्ने क्रम चाहिँ जारी छ। भनौँ न अब न्यूनतम तापक्रम पनि 15-16 डिग्रीको सेल्सियसमा छ। बिहानमा चाहिँ गर्मी जस्तो हामीलाई फिल भइसक्यो, जुन एउटा ठिराउने जस्तो थियो अगाडितिर दिनहरूमा। अहिले पनि अब अधिकतम तापक्रम 27.5सम्म जानुको मतलब यो बढ्दै गएको छ। अलिकति बादल हट्दा बित्तिकै गर्मी चाहिँ भनौँ न अझ अत्यन्त चाहिँ तातेर आउने भइसकेको हुनाले अब यो बदली हट्नको लागि चाहिँ यही सिस्टम मैले अगाडि भनिसकेँ होइन। यो जुन जलवाष्पहरू यो बङ्गालको खाडीबाट पनि सपोर्ट भएको हुनाले यहाँ चाहिँ लोकल्ली वायु पनि डेभलप भयो, लोकल क्लाउडहरू। त्यस्तै चाहिँ यो बङ्गालको खाडीबाट पनि सपोर्ट भएको हुनाले विशेष गरी पूर्व र मध्यका क्षेत्रमा चाहिँ एक दुई दिनको लागि चाहिँ अलिकति बदली हुने र केही स्थानहरूमा पहाडी भागहरूमा चाहिँ हल्का चाहिँ वर्षा हुने देखिन्छ।
यो प्रणालीले मध्य र पूर्वी भेगमा असर गरे पनि पश्चिमी भेगमा खासै बदली हुने देखिँदैन। पूर्वी भागको तल्लो सतहमा सामान्य खालको न्यून चापीय क्षेत्रको विकासले गर्दा बदली गराएको मौसमविदहरूको धारणा छ। पूर्वी र मध्य भेगमा अझै 2-4 दिन बदलीसँगै वर्षा समेत हुनेछ। ती क्षेत्रमा मध्याह्नपछि यसको प्रभाव बढी देखिनेछ भने पश्चिमी पहाडी भेगमा सामान्य बदली रहनेछ। अहिले प्री मनसुन समेत चलिरहेको छ। मार्च, अप्रिल र मे महिनामा प्री मनसुन पर्छ। जुन महिनाको पहिलो साताबाट मनसुन सुरु हुने गर्दछ। लामो समयदेखि विकास भएको यो प्रणाली मध्य र पूर्वी भेगमा अझै दोहोरिने र यसले मेघगर्जनसहित असिना पानी र हावाहुरी आउने सम्भावना रहेको मौसमविदहरूको तर्क छ। नेपालको पूर्वतिर सर्दै समाप्त हुनुपर्ने प्रणाली मध्य र पूर्वी भेगमा अडिएको छ। यसको असर बङ्गलादेशमा पनि बढी छ। पश्चिमी वायुको प्रभावसँगै न्यून चापीय क्षेत्र रहिरहेकाले यो प्रणाली लम्बिने देखिन्छ। दर्शकवृन्द, यो महिना चैतको हो र यति बेला गर्मी हुनुपर्ने हो, तर यति बेला गर्मी छैन, जाडो नै महसुस गरिएको छ भने काठमाडौँ लगायत देशको मौसम त्यति सफा छैन। र मौसम पूर्वानुमान महाशाखाका मौसमविदहरू भन्छन् कि यो प्री मनसुनको पूर्व सन्ध्यामा यसो भएको हो। तर नागरिकहरू भन्छन् कि काठमाडौँमा पछिल्लो समयमा बढेको यो प्रदूषणले पनि यसो भएको हुनसक्छ र बिस्तारै बिस्तारै यो जलवायु परिवर्तनको असर पनि देखिएको हुनसक्छ। तर जे भए पनि जस्तो कारणहरू जनाइए पनि यसले नागरिक जीवनमा भने प्रत्यक्ष रूपमा असर पारिरहेको अवस्था छ। खासमा यो सुक्खा मौसम हो, मनसुन सुरु भएपछि मात्रै पानी पर्नुपर्ने हो। त्यसैले यो परिदृश्यलाई जलवायु परिवर्तनसँग जोड्न सकिन्छ। एकिन भने अनुसन्धान नभई भन्न सकिन्न। नेपालको पूर्वी तथा मध्य भागमा अलि बढी पानी परेको देखिएको मौसमविदहरू बताउँछन्। काठमाडौँमा भएको वायु प्रदूषणले पनि मौसम यस्तो भएको मौसमविद वरुण पौडेलले बताए।
चाहिँ नर्मली अब गर्मी सिजन सुरु भइसकेको अवस्था चाहिँ हो। अब हाम्रो चाहिँ तापक्रम हेर्दाखेरि चाहिँ 27.5, 26 तारिकमा चाहिँ 27.5सम्म चाहिँ टेम्परेचर भएको थियो। आज चाहिँ अहिले 22-23को हाराहारीमा छ भन्दाखेरि त्यसले गर्दाखेरि अब गर्मी विशेष गरेर बढिसकेको अवस्थामा चाहिँ हाम्रो लोकल कन्भेक्सन क्लाउडहरू डेभलप हुने अवस्था चाहिँ सिर्जना भइसक्यो। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ यसरी चाहिँ दिनभरि पनि कुनै चाहिँ नयाँ सिस्टमहरू आएको खण्डमा चाहिँ बाहिरबाट सिस्टमहरू थपिएको खण्डमा दिनभरि नै डिस्टर्ब हुने चाहिँ यस्तो पनि देखिन्छ। त्यस भएको हुनाले यो चाहिँ नौलो होइन, यो सामान्य रूपमा लिनुपर्ने हुन्छ।
मौसममा आइरहेको फेरबदलले मानव स्वास्थ्यमा समेत असर पारिरहेको छ। त्यसैले चिकित्सकहरूले स्वास्थ्यप्रति सचेत र सतर्क हुन समेत आग्रह गरेका छन्।
दर्शकवृन्द, काठमाडौँ उपत्यकाको अहिलेको अवस्था हेर्ने हो भने झन्डै दोब्बर 200% भन्दा बढी वर्षात भइसकेको छ। सामान्य अवस्थामा मार्चमा काठमाडौँ उपत्यकामा 35% वर्षात हुन्छ। अहिले 65 मिलिलिटर वर्षात भइसकेको छ भने यो अझै केही दिन लम्बिने अवस्था देखिएको छ। पश्चिमी वायुको प्रभावसँगै स्थानीय वायुको सम्मिश्रणका कारण मौसम बदलीसँगै वर्षात भएको हो। यसले सर्वसाधारणको स्वास्थ्यमा समेत समस्या देखिन थालेको छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी मौसममा आएको परिवर्तनबारे केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ यस्तो अवस्थामा स्वास्थ्यको दृष्टिले सचेत र सतर्क रहन जरुरी छ।
अहिले काठमाडौँ उपत्यकाको मौसम अस्वाभाविक रूपमा परिवर्तन भएको छ। त्यसो त देशभरको मौसम परिवर्तन भएको छ। केही दिनदेखि उपत्यकामा तुवालो लागेकोले मौसम सफा हुन सकेको छैन। पश्चिमी जलवायुको प्रभावले गर्दा मौसममा परिवर्तन आएको र तुवालो लाग्नुको कारण वायु प्रदूषण भएको मौसमविदहरूको भनाइ छ। मौसममा देखिएको अस्वाभाविक परिवर्तनले हाम्रो दैनिकी पनि कष्टकर बनेको छ र मौसमको अस्वाभाविक परिवर्तनले हाम्रो स्वास्थ्यमा पनि नकारात्मक असर परिरहेको चिकित्सकहरूको भनाइ छ। मौसम अस्वाभाविक हुँदा मानव स्वास्थ्यको लागि पनि असर गर्छ र चैतको मौसम प्राय घाम लाग्ने र तापक्रम पनि बढ्ने हुनुपर्ने हो, तर हिजो आज मौसम तुवालो लागेर गुम्म परेको र चिसो खालको नै छ। पश्चिमी जलवायु परिवर्तनको असरले गर्दा पनि देशभरको मौसममा अस्वाभाविक परिवर्तन भइरहेको मौसमविदहरूको भनाइ छ। तुवालोले गर्दा घाम नलागेर मौसम तात्न पाएको छैन। कचौरा आकारको काठमाडौँको हावा अत्यधिक प्रदूषित छ। वर्षा भयो भने हावाका प्रदूषित कणहरू जमिनमा झर्ने अनि मौसम सफा रहने र एक दुई दिनमै वर्षा हुने गर्दछ।
मौसम परिवर्तनसँगै विभिन्न सिजनल स्वास्थ्य समस्या देखिने र अस्वाभाविक भएको मौसम परिवर्तनले अहिले बिरामीको संख्या पनि बढेको छ। मौसम अस्वाभाविक हुँदा मानव स्वास्थ्यलाई असर गर्छ। तापक्रममा गडबडी हुने, विभिन्न संक्रमणको जोखिम बढ्ने, खाना अरुचि हुने, छाती, मुटु, दम लगायतका स्वास्थ्य समस्या देखिने, इन्फ्लुएन्जाको जोखिम बढ्ने गर्दछ र मौसमको कारण सर्वसाधारणको स्वास्थ्यमा समेत समस्या देखिएको छ।
यो वातावरण चाहिँ अब यस्तै भइरह्यो भने त धेरै नै बिरामी हुने, बिच बच्चाहरू बिरामी हुने, अब ठुलो मान्छेलाई नै अब दम खोकीहरू आउने हरेक हुनसक्छ होइन। यो चाहिँ पल्युसनकै कारण जस्तो लाग्छ मलाई एक पहिलो चाहिँ।
दैनिक जीवनमा त अब मान्छेहरूलाई भनौँ रोगी बनाउने, जस्तो तपाईँको दमको रोगी, श्वास प्रश्वास सम्बन्धी रोगहरू लिएर आउने, छाला सम्बन्धी रोगहरू लिएर आउनु। अहिले हेर्नु न यस्तो धुमिल छ वातावरण नै होइन। तपाईँ कहीँ हिँड्नु पऱ्यो भने तपाईँको अहिले बिर्सिँदाखेरि एकदम धुलो लागेर सबै शरीरै जम्मै तपाईँको ढाकिसकेको हुन्छ होइन। त्यस्तो छ अब बाटोहरू र यसले गर्दाखेरि चाहिँ सब नकारात्मक चाहिँ भनौँ स्वास्थ्यमा एकदम नकारात्मक प्रभाव परिरहेको छ।
अब खोकी लाग्ने, लामो टाइमसम्म रुगा लाग्ने लगायतका विभिन्न समस्याहरू देखिरहेको छन्। विशेष गरी अब अलि उमेर पुगेको मान्छेहरूलाई चाहिँ श्वास प्रश्वासको समस्या अलिक बढी नै जस्तो फिल भइरहेछ।
अहिले मौसम पनि अब चेन्ज हुँदैछ होइन, त्यसैले गर्दाखेरि अलिकति शरीर स्वास्थ्यमा असर त पर्छ नै। रुगाखोकी म्याक्सिमम् प्रायः सबैले लागिरहेछ होइन, अब भन्नुपर्दा मलाई पनि लागिरहेछ।
बाहिरी वा वातावरणीय तापक्रम बढे पनि हाम्रो शरीरको भित्री तापक्रम सामान्यतया स्थिर हुन्छ र यस्तो अवस्थामा विभिन्न खाले रोगको प्रकोप देखिने भएकाले सर्वसाधारणले स्वास्थ्यमा ध्यान दिनुपर्ने चिकित्सकहरू बताउँछन्।
र विशेष गरी बालबालिका र वृद्ध वृद्धाहरू चाहिँ रोगबाट भल्नरेबल छन्, रोगसँग लड्ने प्रतिरोध क्षमता कमजोर हुने हुनाले उनीहरू भल्नरेबल छन्। र हाम्रो ओभरअल देशभरिकै मोर्बिडिटी प्याटर्न भन्छौँ हामी, बिरामी हुने दर भन्ने हो भने अब यी महिनाहरू अब चैत वैशाख लागेपछि भदौ असोजसम्म अलि पिक रहन्छ। यो चाहिँ देशैभरिका सबै अस्पतालहरूको ओपिडी आउट पेसेन्ट डिपार्टमेन्टमा आउने बिरामीहरूको दर बढी हुन्छ। र विशेष गरी हामीले चाहिँ बुझ्नुपर्ने चाहिँ गर्मीको सिजनमा के छ भने यो तापक्रम चाहिँ सर्टेन ब्याक्टेरिया भाइरसहरूको वृद्धि विकासको लागि चाहिँ फेभरेबल हुँदो रहेछ। त्यही भएर यो समयमा जाडोमा भन्दा अलिकति बढी बिमारहरू हुन्छन्। जस्तो उदाहरणले भन्नुपर्दा सरसफाइको कमीले हुने बिमारहरू नै हाम्रो सेटिङमा जस्तो हामी जस्तो विकसित विकासोन्मुख देशहरूमा चाहिँ बढी छ। विकसित देशहरूमा सरसफाइ राम्रो भएकाले यी बिमारहरू कम छन्। विशेष गरी पानीबाट सर्ने पानीजन्य रोग अथवा खानाबाट सर्ने रोगहरू यो समयमा बढी हुँदो रहेछन्। जस्तो इक्जाम्पल भनौँ, आउँ झाडा पखाला हुने दर बढी हुन्छ यो समयमा। त्यसरी नै विभिन्न प्रकारका कीटाणुले हुने आउँ र झाडा पखाला हुने छ बढी छ भने त्यसपछि हेपाटाइटिस जन्डिस गराउने विशेष गरी सहरी क्षेत्रहरूमा जहाँ रेस्टुरेन्टहरूमा खाइन्छ, बाहिर होटलहरूमा खाइन्छ, जहाँ भने जस्तो सरसफाइ आइडियल सरसफाइ भएन भने एउटा हेपाटाइटिसको क्यारियर भएको मान्छेले अरू बच्चा धेरैलाई सार्न सक्छ, ठुलो मान्छेलाई पनि सार्न सक्छ।
एउटा स्वस्थ मानिसको शरीरको तापक्रम 36.6 देखि 37.1 डिग्री सेन्टिग्रेड अर्थात् करिब 98.6 डिग्री फरेनहाइट हुन्छ। वातावरणीय तापक्रमले शरीरमा असर गर्न नदिनका लागि हाम्रो स्वास्थ्यमा होमियोस्टासिस वा थर्मोरेगुलेसन प्रक्रियाहरू भइरहेका हुन्छन्। स्वस्थ रहन मौसम अनुकूलको खाना, पहिरन र सरसफाइमा ध्यान दिन चिकित्सकहरूको सुझाव छ।
दर्शकवृन्द, मौसम परिवर्तनसँगै विभिन्न खाले रोगको प्रकोप समेत देखा पर्ने गर्दछ। यस्तो अवस्थामा सबैजनाले आआफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।